आयो आयो आयो, आँधी तुफान धमाका पटाका हावाहुरी सबै आयो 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 आयो।
होइन, के आयो?
ए आमा, मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको टिजर आयो।
हैट।
र टिजर आएसँगै युट्युबमा पुरै यसरी हल्लिन थाल्यो अल्गोरिदम। यस्तो डेन्जर भयो कि यस्तो डेन्जर भयो कि टिजरले पुरै दिमाग हिलादियो यार। ए आमा, अनमोल केसीलाई होइन मेगा स्टार त्यत्तिकै भनेको होइन कि। र यसपालि होइन अनमोल केसी एक्लै छैनन्, आफ्नो पितालाई पनि सँगै लिएर आएका छन् होइन, भुवन केसी पनि सँगै आएका छन्। त्यसै गरी अर्को एउटा धुलन्धर कलाकार माग्ने बुढा पनि सँगै आएका छन्। साँच्चै नै चलचित्रको टिजर कस्तो छ, तिहारको बेलामा यसले कतिको फाल्ला, मेगा स्टारको फेरि बबाल कमब्याक गराउन सक्ला कि नसक्ला फिल्मले? जेरी अन टपको टिजरको दुधका दुध पानीका पानी रिभ्यू गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन यार, के हो जेरी अन टपको जुन टिजर हेऱ्यो नि, त्यो हेरेपछि त मलाई त हलिउड फिल्म हेरे जस्तो फिल आएको सर।
होइन सर, साँच्चै नै हो नि, हाम्रो नेपाली फिल्मको पनि स्तर बढिरहेको छ भन्ने कुरा जेरी अन टपले यति बेला प्रमाणित गरेकै हो सर।
अनि के सर, यो फिल्मको बजेट पनि भयङ्कर धेरै छ अरे होइन। चलचित्रको छायाङ्कन गर्नका लागि पनि अब 6 महिनाभन्दा बढी लाग्यो होइन। त्यसमाथि पनि अब मेगा स्टार अनमोल केसी भारतमा गएर अब चलचित्रको छायाङ्कन गरेर पनि फर्किसकेका छन्। भनेपछि त अब यो फिल्मको धमाका एकदमै ठुलो हुनेवाला छ कि कस्तो छ त, के छ, कस्तो होला? मेगा स्टारले फेरि आफ्नो पावर देखाउन सक्ला नि त सर?
यस्तो हो कि सर, अब जेरी अन टप भनेको यो वर्षको सबैभन्दा बिग हाइप मुभीको लिस्टमा टप लिस्टमा पर्छ। र जस्तो अब एउटा हाइप छ नि, त्यो अनुसारको आज एउटा टिजर आयो र यो टिजर हेरिसकेपछि म तपाईँलाई एउटै वाक्यमा भन्न चाहन्छु, कि अब नेपालीहरूले हलिउड फिल्म हेर्न छोडिदिए हुन्छ, अब कोरियन फिल्म हेर्न छोडिदिए हुन्छ, किनभने कोरियन फिल्मलाई पनि टक्कर दिने खालको बबाल धमाकेदार नेपाली फिल्म आइसकेको छ, यानि कि जेरी अन टप, जसमा फेरि एक्टर एक्ट्रेसहरू पनि सबै पुरा कोरियन स्टार हो जस्तो देखिने होइन।
है?
अनमोल केसी त्यस्तै ह्यान्डसम बब्बाल होइन, त्यसै गरी यता जसिता गुरुङ त्यस्तै, आँचल शर्मा त्यस्तै, सबै कलाकारहरूको यो फ्युजनले गर्दाखेरि यस्तो राम्रो मिठो आयो कि एउटा वाक्यमा भन्न चाहन्छु म, अब हलिउड र कोरियन फिल्म नहेरे हुन्छ, नेपाली फिल्मको अब धमाका सुरु भयो सर।
है? भनेपछि तपाईँले जुन 4 घन्टा कुर्नु भयो नि, टिजर हेरिसकेपछि मन चाहिँ एकदम गार्डन गार्डन भयो होला होइन?
दिल गार्डन गार्डन हो गया हो।
है? अब हामी चर्चा गरौँ टिजरभित्र रहेका एकदमै राम्रा पक्षका बारेमा है।
Okay sir.
चलचित्रको टिजरभित्र के के छन् त गुदीहरू एक एक केलाएर भन्नुहोस् ल।
बोक्रो त छँदै छैन सर, यो पुरै गुदी नै गुदी भएको फिल्म हो।
है, सबै गुदी मात्रै हो? ए आमा।
किनभने कन्टेन्ट हेर्दाखेरि नै यस्तो क्रिपिङ छ कि, यस्तो क्रिपिङ छ कि आमामामामा कति छोटो लाग्छ तपाईँलाई त्यो टिजर होइन, यस्तो युनिक टाइपको यार, मलाई त बब्बा लाग्यो यार। टिजर आएपछि नै म यस्तो एक्साइटेड भयो कि, यस्तो एक्साइटेड भयो कि यो फिल्म कहिले आउला कहिले आउला भनेर म आतुर भएको अवस्थामा छु।
है?
किन भन्दाखेरि यार अर्ग्यानिक टाइपको फिल्महरू पनि जति पनि हेरियो, एक्सन टाइपको फिल्म पनि आजकल हेरिराखिएको छ, आइरहेको छ, तर यो टाइपको फिल्म के यो हेर्नुहोस् न कस्तो टाइपको छ यार। अहिलेसम्म हिमालतिर गएर खिचेर यो हिमालतिरको दृश्य देखाउन सक्ने खालको मुभी कुन छ?
हो यार, अहिलेसम्म देखेको थिइनँ। र यो फिल्मको छायाङ्कनका लागि अब जुन 6 महिना समय लाग्यो भन्ने कुरा आयो नि, त्यो मलाई यो टिजर हेरेपछि चाहिँ ओ my God, 6 महिना होइन अरू भएको भए उस्तै भएर 1 वर्ष लाउँथ्यो होला।
सिनेमेटोग्राफीहरू न, ए आमा, सिनेमेटोग्राफीले नै दिल जित्यो यार।
बब्बाल छ।
यस्तो डेन्जर सिनेमेटोग्राफी देखिएको छ, यस्तो हेर्दाखेरि यार त्यो यस्तो मजाको त्यो भिजुअल देखिन्छ होइन, यस्तो मजा आयो कि यार त्यो हिमालको सेतो हिमालको दृश्य, त्यो हिउँ परेको, पुरा चिसो चिसो फिल हुने कि अहिले गर्मी चलिरहेको छ होइन, पुरा ट्रेकिङ गरिरहेका छन् होइन। सबैको सपना हुन्छ नि हिमालतिर जाने, ट्रेकिङ गर्ने होइन, तर कतिपयको सपना पुरा भइरहेको हुँदैन। फिल्म हेरेर भए पनि त्यो आनन्द लिन सकिन्छ कि नेपाल हाम्रो कति सुन्दर छ देश हो कि हिमालको देश भनिन्छ नि त नेपाललाई, कस्तो बवाल हिमाल छ हाम्रो होइन, माउन्ट एभरेस्ट विश्वको सबैभन्दा ठुलो सगरमाथा, त्यो कुराहरू सबै नेपालको ब्युटीलाई यति मजाले देखाएको छ होइन।
है?
लभ, त्यसपछि प्यासन, त्यसपछि ट्रायङ्गुलर लभमा आउने विभिन्न हुन्छ नि प्रब्लम्सहरू, एउटा युथको चाहिँ हुन्छ नि एकदम प्यासनेट हुन्छौँ हरेक कामको लागि र आफ्नो प्यासनलाई फलो गर्दाखेरि मान्छेले के गर्छ भन्ने कुराको एकदम फ्यामिली, लभ होइन, प्यासन, युवालाई कनेक्ट गर्ने खालको चाहिँ बबाल धमाकेदार र नेपालको प्राकृतिक सुन्दरतालाई पनि देखाउने खालको बबाल बबाल धमाकेदार दृश्यसहितको यो फिल्मको टिजर देखेर म त आज त सर होइन एकदमै एकदमै खुसी लागेको छ सर।
है, एउटा कुरा के अब हामीले पनि एउटा सोच्थ्यौँ नि त होइन, फर्की फर्की हेरिसकेपछि जसिता गुरुङ अनि अनमोल केसीको फेरि फिल्म आओस्, ए बाबा बब्बाल फिल्म आओस्, तर 1.5 वर्षपछि फेरि उनीहरूको फिल्म हेर्न पाउने भएका छौँ। कस्तो लागिरहेको छ सँगै पर्दामा देख्न पाउँदा यो जोडी?
होइन, म त ज्यासमोलको एकदम फ्यान हो, जसिता अनमोलको एकदमै फ्यान, बिग फ्यान दुइटाको जोडीको है।
है? है?
कहिलेदेखि भने फर्की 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 फिल्म पनि अब टाइम लुपसँग सम्बन्धित होइन, एउटा चाहिँ साइन्टिफिक एउटा कन्सेप्टमा आधारित फिल्म होइन, जस्ट हाइपोथेटिकल टाइपको एउटा चाहिँ न्यू एक्सपिरियन्स दिने खालको न्यू एक्सपेरिमेन्ट नेपाली चलचित्रमा गरिएको फिल्म थियो। त्यो फिल्मले पनि धेरै दर्शकको हृदय जितेको हो, एकदमै राम्रो गरेको हो। र त्यो फर्की फर्की फिल्मको जुन एउटा लेभल थियो नि, त्योभन्दा पनि अझै एक स्टेप माथि गएर चाहिँ यो फिल्म बनेको जस्तो देखिएको छ। अझै फर्की फर्की भन्दा पनि अझै नेक्स्ट लेभल।
किन?
किन भन्दाखेरि चाहिँ सुयोग गुरुङले फर्की फर्कीमा धमाका काम गरे, एकदमै राम्रो उनले निर्देशन गरे र उनले अनमोल केसीको वास्तवमा उनको अनमोल रत्नलाई, उनको कलाकारितालाई चाहिँ निकाले के यार।
हो।
अनमोल केसी वास्तवमा बब्बाल स्टार हुन् के। स्टार भनेको कस्तो हुन्छ भनेर कसैलाई हेर्न मन लाग्यो भने अनमोल केसीलाई हेर्दा हुन्छ कि यार। हेर्नु न कस्तो छ उनको लुक्स, हाइट होइन, एटिट्युड हेर्नुहोस् कति डाउन टु अर्थ छन्, कति पोलाइट छन्।
भनेपछि तपाईँले भन्न खोज्नुभएको होइन, जस युवा पुस्तालाई हलसम्म तान्ने एउटा मात्रै स्टार हुन् अनमोल केसी।
हो, सुरुवात उनले गरेका हुन्, हुन त अरूले पनि तानिरहेका छन्, तर स्टार्टिङ पोइन्ट एउटा हुन्छ नि, रेभोल्युसन उनले जहिले पनि गरिरहेका हुन्छ। यति बेला पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यस्तो खालको यो हुन्छ नि फिल्महरू आएको छैन क्या अहिलेसम्म। यो हिमालतिरको दृश्यहरू देखाएर यस्तो यो च्यालेन्जिङ हुन्छ नि त, खिच्नै गाह्रो हुन्छ। अब हुन त कतिपय त अब ग्रिन स्क्रिन लगाएर पनि गरिएको हो, तर पनि धेरै दृश्यहरू उतै गएर खिचिएको छ होइन। यस्तो टाइपको एउटा रेभोल्युसनरी मुभी चाहिँ प्राय अनमोल केसीले नै गरेका हुन्छन् र त्यसको सुरुवात पछि अन्यले पनि गर्छन् होइन। रेभोल्युसनको सुरुवात अनमोलले जहिले पनि गर्छन् है, यो चाहिँ म जहिले पनि मान्छु। र अनमोल केसीको कलाकारितालाई निकाल्नको लागि निर्देशक पनि अलिक कडै चाहिन्छ, तर सुयोग गुरुङले अनमोल केसीको हो नि त भित्रको त्यो पावरलाई, उनको एक्टिङलाई कसरी निकालेका थिए। फर्की फर्कीमा अनमोल केसीको डायलग डेलिभरी, त्यसमा चाहिँ एउटा चाहिँ एक्सप्रेसन्स होइन, त्यसमा उनको चाहिँ एटिट्युड, त्यसमा त्यो उनको स्वरमा एउटा चाहिँ म्याच्युरिटी होइन, एक्टिङमा एउटा चाहिँ निखारता पुरै देखिएको थियो।
बब्बाल गरेका थिए यार।
एकदम बब्बा लागेको थियो मलाई त्यो फिल्म। भनेपछि त्योभन्दा पनि अझै नेक्स्ट लेभल यसमा एक्सप्रेसन्सहरू देखिएको छ, यसमा कलाकारको अभिनय देखिएको छ। किनभने सुयोग गुरुङलाई थाहा छ कि कुन कलाकारको कलाकारिता कसरी निकाल्ने भन्ने कुरा। त्यही भएर यसमा हेर्नुहोस् न, आँचल शर्माको एक्टिङ पनि बवाल देखिएको छ, जसिता गुरुङको एक्टिङ पनि वा कस्तो दामी देखिएको छ होइन। यो त्रिकोणात्मक माया प्रेममा कस्तो बवाल तरिकाले चाहिँ प्रेजेन्ट गरिएको छ त्यसलाई। त्यसपछि अब हाम्रो वरिष्ठ कलाकार भुवन केसी, त्यसै गरी माग्ने बुढा लगायतका कलाकारहरू सबैको हेर्नुहोस् त अभिनय कस्तो दामी छ। त्यो भिजुअल्सहरू हेर्नुहोस्, त्यो एडिटिङ स्टाइल्सहरू हेर्नुहोस्, त्यो स्टोरी प्लटिङ त्यही टिजरमै देखिन्छ नि कतिपय कुराहरू होइन, कस्तो राम्रो छ यार। एउटा युवाले आफ्नो प्यासन, लभ, फ्यामिली सबै कुराभित्र चाहिँ कस्तो कस्तो किसिमको समस्याहरूबाट गुज्रिन्छ भनेर हामीलाई पनि एउटा एडभेन्चरमा लाने खालको फिल्म, हामीलाई पनि एउटा हुन्छ नि एउटा एडभेन्चरस बन्नको लागि प्रेरित गर्ने खालको फिल्म र हरेक युवालाई आफ्नो कथासँग कनेक्ट गर्न सक्ने खालको फिल्म बन्ने देखिएको छ चलचित्र जेरी अन टप। त्यो कारणले गर्दा यो त फर्की फर्की भन्दा निकै नै नेक्स्ट लेभलको बब्बाल मुभी आउँछ भन्ने कुरा मैले टिजर हेरेर देखेँ। किनभने हुने बिरुवाको चिल्लोपात भनिन्छ, राखो त बल्ने भयो यार। पहिलाको पालि तिहारमा कसले इतिहास रचेको थियो? पूर्णबहादुरको सारङ्गीले। यस पालिको तिहारमा अनमोल केसी इतिहास रच्नको लागि आइसकेका छन्। हो, अनमोल केसीको अहिलेसम्म एउटा पनि ब्लकबस्टर मुभी छैन, यानि कि 10 करोडभन्दा माथि कलेक्सन गरेको मुभी छैन। हुन त उनको फ्लप एउटा मात्रै फिल्म हो, अरू सबै लगभग हिट, सुपर हिट, एभरेज, एउटा त्यो फर्की फर्की पनि लगभग लगभग एभरेज हिट त गएकै हो होइन, नत्र भने सबै हिट सुपर हिट भएकै हो। भनेपछि अब अनमोल केसी यार धेरै भयो चुवा बिल्लीको खेल, अब हिट सुपर हिट होइन, अब सिधै अल टाइम ब्लकबस्टरमा जाने भन्ने हिसाबले तयारी गरेर आएको जस्तो देखियो। ढिलो आओस् कडा आओस् भन्ने चाहन्थे, ढिलो आयो कडा मात्रै होइन सर, निकै कडा आयो सर।
सही हो, सही हो, सही हो। टिजर त कडा आयो सर होइन।
हजुर हजुर,
अब के छ त होइन, जुन बेला यो चलचित्र हलमा लाग्छ नि, साँच्चै नै तपाईँले भने जस्तै धमाकै होला त सर
फाँड्छ के सर, फाँड्छ यो फिल्मले त।
है?
किनभने तिहार भनेको फेस्टिभ मोमेन्ट हो, बब्बाल त्यति बेला चाहिँ रमाइलो पनि हुन्छ, मान्छेहरूले राम्रो फिल्मलाई साथ सपोर्ट पनि दिने समय हो त्यो दसैँ र तिहार भनेको। नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने फिल्म आउने भनेकै दसैँ तिहारमा हो।
अनि त्यति बेला कुनै भारतीय फिल्म आयो भने, अहिले धुरन्धर स्टारको फिल्म आयो भने के होला?
हुन त दिवालीमा भारतीय फिल्महरू आउँदैछ आउन चाहिँ,
तर फेरि यस्तो हो नि सर, तर फेरि यस्तो हो नि, यसलाई पनि एकचोटि धुलो चटाएका थिए अनमोलले, बुझ्नुभयो नि?
तर भारतीय फिल्महरू इन्डियाका दादा होलान् हो
केजिएफलाई पनि धुलो चटाएर होइन बक्स अफिसमा राज गर्न सफल भएका थिए मेगा स्टार अनमोल केसी। अब यसपालि पनि भारतीय फिल्म तिहारमा आउँछ भने मुला काटे जसरी छप्पाइदिन्छन् बक्स अफिसमा पुरै।
हो होइन, भारतीय फिल्महरूको दादागिरी उतै भारततिर होला, नेपालमा पनि चल्छ नचल्ने होइन, तर पनि अनमोल केसी भनेको अनमोल केसी हुन्।
नेपालमा छैन।
मेगा स्टार अनमोल केसी आइसकेपछि भारतीय फिल्महरू त स्वतन्त्र हुन्छन् भन्ने कुरा प्रष्ट देखिएको छ। यसपालि जेरी अन टपले सर राको होइन के, पुरै महामुस्लो नै ल्याउन सक्ने सम्भावना देखिएको छ। हावाहुरी होइन सर, वायु बतास होइन सर, सुनामी नै ल्याउन सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसपालि चिन्नेछ संसारले अनमोल केसी भनेको के हो, मेगा स्टार अनमोल केसीको पावर भनेको के हो भन्ने कुरा यसपालि जेरी अन टपले 100% प्रमाणित गर्छ र अनमोल केसीलाई अब नेक्स्ट लेभलको सुपरस्टार बनाउँछ भन्ने कुरा प्रष्ट मात्रामा मैले दृश्य देखिरहेको छु सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरी मेगा स्टारका फ्यानहरूका लागि?
मेगा स्टारका फ्यानहरू अब पार्टी गरे हुन्छ, नाचे हुन्छ, गाए हुन्छ, किनभने अनमोल केसीले तपाईँहरूलाई निराश बनाउँदैनन् यसपालि। बब्बाल यसपालिको उनको फिल्मी करियरकै सबैभन्दा बबाल धुमधडाक फिल्म आउँदैछ र टिजर हेरेर त यो यस्तो धमाका हुँदैछ कि, यस्तो धमाका हुँदैछ कि सायद धमाका पनि डराउने स्थिति देखियोस्। तपाईँलाई के लाग्छ, टिजर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनमोल केसीको फ्यान हुन्छ भने #अनमोलकेसी लेख्न नबिर्सिनु होला। जेरी अन टप हेर्नको लागि आतुर हुनुहुन्छ, जस्ता अनमोल त्यसपछि आँचल शर्माको फ्यान हुनुहुन्छ होइन भने कमेन्ट बक्समा #JerryOnTop लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.